आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह, नेपाली काङ्ग्रेसले गगन कुमार थापा र नेकपा एमाले केपी शर्मा ओलीलाई सार्वजनिक रूपमै भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा होमिएका छन्। यसअघिका निर्वाचनहरूमा दलहरूले यसरी स्पष्ट रूपमा भावी प्रधानमन्त्री तोकेर चुनावमा जाने परम्परा थिएन, तर यसपटक पुराना र नयाँ दुवै पार्टीहरूले आफ्ना भावी प्रधानमन्त्री सार्वजनिक रूपमा घोषणा गरेका छन्। यही सन्दर्भमा पत्रकार टीकाराम यात्रीले आफ्नो फेसबुक पेज मार्फत तिनै भावी प्रधानमन्त्री उम्मेद्वारहरूलाई सार्वजनिक बहसका लागि आह्वान गरेका थिए। उक्त आह्वानपछि सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू बहसका लागि तयार रहेको बताएका छन्।
भनेको डिबेट गर्न तपाईँ पनि तयार हुनुहुन्छ?
मैले मेरो लागि त त्यो ठुलो अवसर हुन्छ, मौका लिन्छु। तर यसलाई म फेरि काहीँ कोही प्रति टिप्पणी गर्ने यो एउटा विषयको रूपमा प्रयोग गर्न चाहन्न।
त्यस्तै झापा क्षेत्र नम्बर 5बाट एमालेका तर्फबाट उम्मेदवारी दिएका ओलीले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत बहसका लागि तयार रहेको बताएका थिए। ओलीको स्ट्याटसमा झापा 5बाटै रासोपाको तर्फबाट उम्मेदवारी दिएका बालेन शाहले रिप्लाई दिँदै लेखेका थिए, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। सार्वजनिक बहसका लागि तयार रहेको बताएका गगन थापा सर्लाही क्षेत्र नम्बर 4मा अघिल्लो निर्वाचनमा स्वतन्त्रबाट विजयी भई हाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्दैछन् भने बहसका लागि तयार रहेको भन्ने ओली र अर्कोतर्फ हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिदिन भन्ने बालेन ओलीकै निर्वाचन क्षेत्र झापा 5बाट प्रत्यक्ष प्रतिस्पर्धामा छन्। दुवै क्षेत्रको राजनीतिक इतिहास हेर्दा सर्लाही 4 पार्टीगत हिसाबले काङ्ग्रेसको परम्परागत बलियो पकड रहेको क्षेत्र मानिन्छ भने व्यक्तिगत लोकप्रियताका हिसाबले अमरेश कुमार सिंहको प्रभाव पनि उल्लेखनीय भएको क्षेत्र मानिन्छ। उता झापा 5 परम्परागत रूपमा ओलीको बलियो आधार क्षेत्र मानिए पनि पछिल्लो राजनीतिक घटनाक्रम र जनभावनाको प्रभाव हेर्दा बालेन शाहको पक्षमा पनि सकारात्मक माहौल निर्माण हुँदै गएको देखिन्छ। यी क्षेत्रहरू केवल आफ्ना क्षेत्रका प्रतिनिधि वा नेता छान्ने ठाउँ मात्र होइनन्, देशकै प्रधानमन्त्री छान्ने निर्णायक क्षेत्रहरू पनि हुन्। यही कारण यी दुवै क्षेत्रमा अत्यन्त कडा, रोचक र निर्णायक प्रतिस्पर्धा हुने स्पष्ट देखिन्छ। तर यो राजनीतिक प्रतिस्पर्धा यी दुई क्षेत्रमा मात्र सीमित छैनन्। देशभर 165वटा निर्वाचन क्षेत्र छन् र फागुन 21 को निर्वाचनमा यस्तै कडा, रोचक र निर्णायक प्रतिस्पर्धा हुने क्षेत्रहरू देशभर धेरै देखिन्छन्। त्यसकारण आजको यस भिडियोमा हामी त्यही कडा प्रतिस्पर्धा देखिने निर्वाचन क्षेत्रहरूबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। कुरा सुरु गरौँ चितवन 3बाट। चितवन 3लाई अहिले केवल एउटा निर्वाचन क्षेत्रको रूपमा मात्र हेरिएको छैन, यसलाई दुई फरक राजनीतिक सोचहरूको प्रत्यक्ष टकरावका रूपमा हेरिएको छ। एकतर्फ छिन् सोभिता गौतम, अर्कोतर्फ रेणु दाहाल। सोभिता गौतमको कुरा गर्दा उनी नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने युवा नेतृत्व हुन्, जसलाई नीतिमा आधारित, पारदर्शी, सुधारमुखी र संस्थागत परिवर्तनको स्पष्ट एजेन्डा बोकेकी उम्मेद्वारका रूपमा हेरिएको छ। उनको राजनीतिक इतिहास हेर्दा उनी यसअघिको निर्वाचनमा रासोपाको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2बाट विजय भएकी थिइन्, तर यसपटक उनले काठमाडौँ 2 छोडेर चितवन क्षेत्र नम्बर 3 रोजेकी छिन्, जसलाई राजनीतिक रूपमा एक महत्त्वपूर्ण र रणनीतिक कदमका रूपमा हेरिएको छ। कानुनको अध्ययन गरेको कारण उनी अघिल्लो कार्यकालको संसदमा तथ्यमा आधारित, तर्कपूर्ण र कडा प्रस्तुति दिने नेतृत्वको रूपमा स्थापित भइन्। त्यस्तै अघिल्लो निर्वाचनमा रासोपाले चितवनका 3 क्षेत्रमध्ये 2 क्षेत्र चितवन 1 र चितवन 2मा विजय हासिल गरेको थियो भने चितवन 3मा राप्रपासँग हार बेहोर्नु परेको थियो। त्यसैले अहिले रासोपा जोखिम लिएर भए पनि चितवन 3मा पनि जित हासिल गर्ने रणनीति सहित अघि बढिरहेको र सो अभियानको केन्द्रमा सोभिता गौतमको उम्मेदवारी राखिएको देखिन्छ। अर्कोतर्फ रेणु दाहालको कुरा गर्दा उनी चितवनको भरतपुर महानगरपालिकाको मेयरका रूपमा करिब 9 वर्षको कार्यकाल पूरा गरेर अहिले आफ्नो पहिलो संसदीय निर्वाचनमा होमिँदै छिन्। उनको राजनीतिक पृष्ठभूमि हेर्दा उनी पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। आफू पनि पिता अध्यक्ष रहेको पार्टीबाटै चुनाव लड्दै आएको कारण उनले आफ्नो कार्यकालमा सङ्घीय सरकार र केन्द्रसँगको पहुँच प्रयोग गरी भरतपुर महानगरका लागि महत्त्वपूर्ण बजेट र परियोजनाहरू ल्याएकी र जसले महानगरको विकासका पूर्वाधारमा ठूलो योगदान पुर्याएको स्थानीयहरूको बुझाइ छ।
तर उनको राजनीतिक यात्रामा केही विवादहरू पनि छन्। 2074 सालको स्थानीय निर्वाचनमा हार्ने सम्भावना देखिएपछि उनका समर्थकले मतपत्र च्यातेको र त्यसका कारण पुनर्निर्वाचन हुनु परेको आरोप उनीमाथि लाग्ने गरेको छ। तर पुनर्निर्वाचनबाट उनी विजयी भएकी थिइन् र त्यसपछि 2079 सालको स्थानीय निर्वाचनमा पनि सहज रूपमा पुनर्निर्वाचित भइन्। उनी अहिले आफ्ना पिता प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीबाट चुनाव लड्दैछिन्। चितवन 3 को यो प्रतिस्पर्धा केवल दुई उम्मेद्वार बीचको होइन, यो नयाँ सोच र परम्परागत राजनीतिक संरचना बीचको टकराव पनि हो। सोभिता गौतम र रेणु दाहाल दुवै आफ्ना अनुभव र क्षमतासहित मैदानमा छन् र अब चितवन 3 का मतदाताले भविष्यको नेतृत्व कुन दिशा लिन्छन् भन्ने निर्णय गर्नेछन्। त्यस्तै अर्को त्रिकोणीय प्रतिस्पर्धा देखिएको क्षेत्र हो गुल्मी 1। विगतका निर्वाचनमा यो क्षेत्रमा नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी र एमालेका प्रदीप गेवाली बीच प्रतिस्पर्धा हुँदै आएको थियो। तर यसपटक राजसभाबाट सागर ढकालको एन्ट्री भएको छ, जसका कारण यहाँ तिनै उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। सागर ढकालको राजनीतिक यात्रा हेर्दा यसअघिको निर्वाचनमा उनले हजुरबुवा पुस्ताले अब सक्रिय राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने वैचारिक सन्देशसहित शेरबहादुर देउवा विरुद्ध उनकै गृह जिल्ला डडेलधुरा पुगेर चुनावी चुनौती दिएका थिए। उनी हाइड्रो पावर इन्जिनियर, सामाजिक अभियन्ता र युवा नेता हुन्। नेपालकै प्रतिष्ठित आइओई पुल्चोक क्याम्पसबाट इन्जिनियरिङ अध्ययनपछि विश्वकै शीर्ष युनिभर्सिटी मध्ये एक अक्सफोर्ड युनिभर्सिटीबाट मास्टर्स डिग्री हासिल गरेका सागर अहिले आफ्नै गृह जिल्ला गुल्मीबाट फेरि त्यही हजुरबुबा पुस्तासँग प्रत्यक्ष प्रतिस्पर्धा गर्दै चुनावी मैदानमा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका चन्द्र भण्डारीको राजनीतिक यात्रा हेर्दा उनी विद्यार्थी राजनीति हुँदै राष्ट्रिय राजनीतिमा प्रवेश गरेका हुन्। उनी गुल्मी 1बाट प्रतिनिधि सभा निर्वाचनमा दुई पटक निर्वाचित भइसकेका र संविधान सभा सदस्य समेत रहेका छन्। लामो समयदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा सक्रिय भण्डारी राष्ट्रिय नीति, सुशासन, लोकतन्त्र र संस्थागत सुधारका विषयमा स्पष्ट विचार राख्ने नेताका रूपमा परिचित छन्। त्यस्तै एमालेका प्रदीप गेवाली पनि विद्यार्थी आन्दोलनबाटै राजनीतिमा प्रवेश गरेका थिए। हालसम्म दुई पटक प्रतिनिधि सभामा र एक पटक संविधान सभामा निर्वाचित भएका गेवाली विक्रमसम्म 2063 सालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र 2074 सालमा परराष्ट्र मन्त्री भइसकेका छन्। भण्डारी र गेवालीको राजनीतिक इतिहास हेर्दा उनीहरू स्वच्छ छवि भएका र लामो समयको राजनीतिक अनुभव भएका नेता देखिन्छन्। त्यसकारण सागर ढकालको सहज जित सम्भव देखिँदैन। तर वर्तमान राजनीतिक परिस्थितिमा नयाँ व्यक्तिहरूले पुराना नेताहरूलाई चुनौती दिने देखिन्छ, किनभने अहिले जनतामाझ पुराना दलहरूले पर्याप्त काम नगरेको भन्ने धारणा बढेकोले चुनावी सफलता पाउनु पुराना नेताहरूलाई गाह्रो पर्न सक्छ। त्यस्तै अर्को प्रतिस्पर्धा देखिएको क्षेत्र हो भक्तपुर 2। एकतर्फ छन् राजीव खत्री, अर्कोतर्फ छन् महेश बस्नेत। तर यो क्षेत्र चुनावी प्रतिस्पर्धा भन्दा बढी एमालेबाट टिकट पाएका महेश बस्नेतका कारण चर्चामा छ। बस्नेतले पटक पटक जेन्जीलाई आतंककारी भन्दै आएका कारण यो क्षेत्र झनै बहसको केन्द्र बनेको छ।
जेनजी भनेको आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म।
महेश बस्नेतको राजनीतिक पृष्ठभूमि हेर्दा विक्रमसम्म 2049 सालमा एमालेको साधारण सदस्य भएर राजनीतिमा प्रवेश गरेका थिए। सुरुदेखि नै केपी ओलीसँग नजिक रहँदै उनले अवसर पाउँदै आएका थिए। 2054मा 23 वर्षको उमेरमै गुन्डु गाविस अध्यक्ष निर्वाचित भएका बस्नेत युवा सङ्घ नेपालको केन्द्रीय सदस्य हुँदै 2066मा अध्यक्ष बने। ओलीको समर्थनमा उनले 2070मा भक्तपुर 2बाट संविधान सभा टिकट पाए, तर पराजित भए। पराजित भए पनि ओलीको नजिक भएका कारण उनी 2071मा उद्योग मन्त्री बने र 2074मा भक्तपुर 2बाट प्रतिनिधि सभा संसद चुनिए। त्यसपछि उनले 2079को निर्वाचनमा पुनः भक्तपुर 2बाट टिकट पाए र उक्त चुनावमा काङ्ग्रेसका दुर्लभ थापासँग पराजित भए। राजीव खत्रीको कुरा गर्दा उनी नेपालका चर्चित पत्रकार हुन्, जसले हालै पत्रकारिताबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत सक्रिय राजनीतिमा प्रवेश गरेका छन्। उनले न्युज 24 टेलिभिजनमा 8 वर्ष काम गरेका थिए र ओली, प्रचण्ड, देउवा लगायत सत्तामा रहेका नेताहरूको कडा आलोचना गर्ने र खबरदारी गराउने पत्रकारको रूपमा परिचित छन्। यस क्षेत्रमा दुई फरक व्यक्तिबीच प्रतिस्पर्धा हुँदैछ। एकतर्फ छन् जनताका पीडा सरकारसम्म पुर्याउने काम गरेका राजीव खत्री र अर्कोतर्फ छन् जेन्जीको आवाज दबाउन खोज्ने महेश बस्नेत। अब को सही को गलत भन्ने फैसला भक्तपुर 2 का जनताले आफ्नो भोट मार्फत गर्नेछन्। त्यस्तै अर्को कडा प्रतिस्पर्धा देखिएको क्षेत्र हो काठमाडौँ 3। यस क्षेत्रमा पुरानो भर्सेस नयाँ होइन, नयाँ भर्सेस नयाँ बीचको भिडन्त हुन गइरहेको छ। एकातर्फ छन् उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ, अर्कोतर्फ छन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका राजु पाण्डे।
रासोपासँग एकता गरेका कुलमान घिसिङ पार्टीका उपसभापति समेत बनेका थिए, तर पछि रासोपासँगको एकता तोड्दै उनले आफूले नै स्थापना गरेको उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 3 मा उम्मेदवारी दिएका छन्। उनको पृष्ठभूमि हेर्दा उनी नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक हुन्। लोडसेडिङ अन्त्य गरेर उनले नेपाली जनताको मन जितेका थिए। 2073मा प्राधिकरणको प्रबन्ध निर्देशक बनेपछि दैनिक 18 घण्टासम्मको लोडसेडिङलाई एक वर्षभित्रै शून्यमा झारे। घाटामा रहेको प्राधिकरणलाई 4 अर्ब रुपियाँभन्दा बढी नाफामा पुर्याए। विद्युत चुहावट 25%बाट घटाएर 15%मा झारे। चमेलिया, माथिल्लो त्रिशुली लगायतका महत्त्वपूर्ण आयोजनाहरू सम्पन्न गराए। 2082 भदौ 30 गतेदेखि सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, सहरी विकास तथा भौतिक पूर्वाधार मन्त्री बनेका घिसिङले फागुन 21 को निर्वाचनमा उम्मेदवारी दिने तयारीका कारण उनले पौष 23 गते मन्त्री पदबाट राजीनामा दिएका थिए। अर्कोतर्फ राजु पाण्डेको कुरा गर्दा उनी काठमाडौँ महानगरपालिकाका पूर्व महानगरपालिका प्रहरी प्रमुख र काठमाडौँ महानगरपालिकामा लामो समय सेवा गरेका वरिष्ठ प्रहरी अधिकारी हुन्। 2082 असोजमा नगर प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा भएका उनी त्यसपछि महानगरपालिकाको सुशासन समितिको संयोजकको प्रस्तावमा महानगरपालिकाका प्रहरी प्रमुख नियुक्त भएका थिए। उनको नेतृत्वमा काठमाडौँमा ट्राफिक उल्लङ्घन, सडक अराजकता र सार्वजनिक अपराध विरुद्ध कडा कारवाही सञ्चालन भयो, जसले महानगरको सुरक्षा र अनुशासन व्यवस्थापनमा उल्लेखनीय सुधार ल्यायो। 2082 माघ 4 गते उनले पदबाट राजीनामा दिएका थिए र त्यसपछि फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 3बाट उम्मेदवारी दिएका हुन्। दुवै व्यक्तिको पृष्ठभूमि हेर्दा उनीहरू स्वच्छ छवि र निष्पक्ष कार्यशैली भएका पात्रका रूपमा देखिन्छन्। तर यस क्षेत्रमा नयाँ भर्सेस नयाँ बीच प्रतिस्पर्धा हुँदा नयाँ नेतृत्व चाहने मतदाता विभाजित हुने सम्भावना छ, जसको प्रत्यक्ष लाभ पुराना दलहरूलाई पुग्ने देखिन्छ। अन्त्यमा कुरा गरौँ काठमाडौँ क्षेत्र नम्बर 1 को। एकातर्फ छन् रविन्द्र मिश्र, अर्कोतर्फ छिन् रन्जु दर्शना। पहिले यी दुवै व्यक्ति एउटै पार्टीमा थिए। पछि मिश्र राप्रपा प्रवेश गरे भने दर्शना रासोपा र विवेकशील साझा पार्टीको एकीकरणपछि रासोपामा सक्रिय भइन्। रविन्द्र मिश्रको पृष्ठभूमि हेर्दा उनी पूर्व पत्रकार हुन्। उनले सन् 2017मा बीबीसी छोडेर साझा पार्टी गठन गरे र पछि विवेकशीलसँग एकीकरण गरी विवेकशील साझा पार्टीको नेतृत्व सम्हाले। विक्रमसम्म 2074 र 2079 को निर्वाचनमा काठमाडौँ 1बाट उम्मेद्वार भए तर पराजित भए। त्यसपछि उनी राप्रपा प्रवेश गरे र हाल राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष छन्। साथै उनी हेल्प नेपाल नेटवर्कका संस्थापक हुन् र उक्त संस्था निरन्तर सामाजिक कार्यमा सक्रिय छ। यस संस्थाका शाखा 14 देशमा फैलिएका छन्। धुलीखेलमा अनाथ आश्रम र मुगुमा स्वास्थ्य चौकी सञ्चालन गरेका मिश्रले पत्रकार हुँदा नेपाल सन्दर्भ कार्यक्रम मार्फत चर्चित नेताहरूसँग कडा अन्तर्वार्ता लिएर व्यापक लोकप्रियता कमाएका थिए। अर्कोतर्फ रन्जु दर्शनाको पृष्ठभूमि हेर्दा उनले विक्रमसम्म 2074 सालको स्थानीय निर्वाचनमा 21 वर्षको उमेरमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएकी हुन्। त्यति बेला तेस्रो स्थान हासिल गरे पनि उनले करिब 23,000 भन्दा बढी मत प्राप्त गरेकी थिइन्। त्यस समय उनी विवेकशील साझा पार्टीकी केन्द्रीय सदस्य र महासचिव थिइन्। यी दुवै बीचको प्रतिस्पर्धा पनि काठमाडौँ 3 जस्तै मत विभाजन हुने भएकाले अरूलाई नै लाभ पुग्ने देखिन्छ। हामीले चर्चा गरेका सबै क्षेत्रहरूमा कडा प्रतिस्पर्धा देखिएको छ। पुरानो भर्सेस नयाँ, अनुभव भर्सेस नयाँ सोच, व्यक्तिगत लोकप्रियता भर्सेस पार्टीको बल। हरेक क्षेत्रमा मतदाताले आफ्नो निर्णय मार्फत देशको नेतृत्वको दिशा निर्धारण गर्ने अवसर पाउनेछन्। त्यस्तै फागुन 21 को प्रतिनिधि सभा निर्वाचन केवल प्रतिनिधि वा नेता छान्ने प्रक्रिया मात्र होइन, यो देशको भविष्य तय गर्ने निर्णायक अवसर हो। मतदाताले आफ्नो भोट मार्फत सही प्रतिनिधि छान्नुका साथै यो चुनावले देशको नेतृत्व र नीति निर्माणमा प्रत्यक्ष प्रभाव पार्नेछन्। त्यसकारण अब सही नेता छान्ने जिम्मेवारी हामी सबै नागरिकको काँधमा छ। आशा छ सबै सचेत नागरिकले विवेकपूर्ण निर्णय गर्दै सही व्यक्तिलाई भोट दिनेछन्। त्यस्तै अहिले सबैभन्दा बढी प्रतिस्पर्धा देखिएको क्षेत्र झापा 5 हो। त्यस विषयमा हामीले अलग्गै भिडियो बनाएको छौँ, जसको लिङ्क डिस्क्रिप्सनमा छ। यो भिडियो हेरेपछि उक्त भिडियो पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा सबैको लागि एउटा प्रश्न, हामीले चर्चा गरेका क्षेत्रहरूमा तपाईँको विचारमा विजेता को हुनेछन् जस्तो लाग्छ? हामीलाई तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद।